हामी यो सिक्किम नेवा गुथिको चाहिँ आयोजनामा भइरहेको यस कार्यक्रममा हामी आर्य महामञ्जुश्री नामसंगीति खलः काठमाडौँबाट यहाँ आएर नेवा गुथिको नवनिर्माण भइरहेको यस घरमा, यस भवनमा हामीले नामसंगीति पाठका साथ यो भवनको वास्तवमा भन्नुपर्दाखेरि सुरुवातको धार्मिक कार्यक्रम गर्नु पाएकोमा हामी ज्यादै खुसी छौँ। नामसंगीति एउटा यस्तो ग्रन्थ हो जुन ग्रन्थले उपाय कौशल्यताको आधारमा एकजना यक्ष कुलको वज्रपाणि यक्षलाई पनि शाक्यमुनि बुद्धको धर्म देशनाले एउटा सुसंस्कृत संस्कार भएर वज्रपाणि यक्षबाट वज्र वीर महाकाल जो बुद्ध धर्म, बुद्ध शासनको रक्षकको रूपमा रहेकोलाई चाहिँ नि धर्म देशना गरेको नामसंगीतिको पाठ हामी यहाँ गर्दैछौँ। जुन वज्रवीर महाकालले एउटा प्रणिधान गर्नुभएको थियो, त्यो प्रणिधान के भन्दाखेरि म राक्षस कुलमा जन्मेकोले हामीले अनेकन गल्तीहरू, नराम्रा कामहरू गर्यौँ। अब हामीले यो कुलको चाहिँ नि सम्पूर्ण चाहिँ नि व्यक्तिहरू नै, समुदाय नै बुद्ध शासनप्रति समर्पित भएर बुद्ध शासनको रक्षा गर्न चाहन्छु। त्यस कारणले नामसंगीतिको धर्म देशना गरिदिनु भनेर जुन चाहिँ नि उहाँले शाक्यमुनि बुद्धलाई अदेशना गर्नुभएको थियो, शाक्यमुनि बुद्धले पनि अदेशनालाई तुरुन्तै स्वीकार गरेर यो नामसंगीतिको चाहिँ नि धर्म देशना गर्नुभएको थियो। अब यो त्यस प्रकारले यक्षलाई चाहिँ नि धर्म रक्षकको रूपमा, धर्मपालकको रूपमा पाएको एउटा कारणले नै हामीले, म यहाँ एउटा यो नेवा गुठीलाई पनि अनुरोध गर्न चाहन्छु, हाम्रो तल मूल गेटमा यो एक किसिमले यो विहार हो, एक किसिमले बुद्धको स्थान हो, एक किसिमले धार्मिक स्थल हो। तल हाम्रो मूल गेटमा चाहिँ नि छिर्नासाथ बायाँपट्टि गणेश र दायाँपट्टि वज्रवीर महाकालको मूर्ति राख्नुभयो भने यो भवन पवित्र हुनेछ। अब नामसंगीतिको कुरा चाहिँ नि अलिकति गरौँ। नामसंगीति अहिलेको आधुनिक शिक्षामा जति पनि मास्टर्स डिग्री, पीएचडीको थेसिसहरू लेखिन्छ, त्योभन्दा पनि व्यवस्थित तरिकाले लेखिएको ग्रन्थ हो, जसमा अदेशनाबाट मन्त्र विन्याससम्मको चाहिँ नि च्याप्टरहरू रहेका छन्। यसमा पञ्चबुद्धका कुराहरू, वज्रधातु मण्डलका कुराहरू, धर्मधातु मण्डलका कुराहरू, अनि हामी सुसंस्कृत संस्कारित हुनको निमित्त के चाहिन्छ भन्ने धर्म संस्कृतिका कुराहरू चाहिँ यसमा व्यावहारिक रूपमा प्रस्तुत गरिएको हामीले पाउँछौँ। त्यो मात्रै होइन, नामसंगीतिमा हामीले के पाउँछ भन्दाखेरि यसमा प्रत्येक परिच्छेदहरू, प्रत्येक च्याप्टरहरूलाई तपाईँले चाहिँ पढ्दै जानुभएको सन्दर्भमा जसरी थेसिस लेख्दाखेरि व्यवस्थित लेखेको हुन्छ, त्योभन्दा पनि व्यवस्थित यसमा लेखिएको छ। र सुरुवातमा आर्य महामञ्जुश्री चाहिँ नामबाट चाहिँ नि यो प्रारम्भ हुन्छ भने अन्तमा ये धर्मा हेतुप्रभा हेतु तेषां वा निरोध महाश्रमण भनेर जुन वाक्य लेखेको छ, त्यो वाक्यको एक पटक श्रवण गरेको भरमा सारीपुत्र भन्ते एकै पटकमा अरहत प्राप्त गर्न सक्षम भएको चाहिँ नि त्यो अन्तिम वाक्यको रूपमा यसमा रहेको छ। त्यो रहनु भनेको आर्य महामञ्जुश्री नामसंगीति भनेको के भन्दाखेरि प्रज्ञापारमिताको सार हो। र चाहिँ नि प्रज्ञापारमिताको सार चाहिँ नि भएको हुँदाखेरि प्रज्ञापारमिता ग्रन्थमा पनि अन्तमा यही वाक्य छ, ये धर्मा हेतुप्रभा, र यसमा पनि यही छ। हुन त यो ग्रन्थलाई मायाजाल तन्त्रको चाहिँ नि सार पनि भन्ने गरेको छ। जुन मायाजाल तन्त्रको सार भनेको चाहिँ नि किन भन्दाखेरि यसमा जबसम्म हामी यो काम, क्रोध, लोभ, मोह, ईर्ष्याबाट यो छुटकारा पाउन सक्दैन, त्यसमा चाहिँ नि मुख्यतया मोहबाट हामी छुटकारा पाउन सक्दैन, तबसम्म हामी काय वाक चित्त शुद्ध गर्न सकिँदैन।
त्यसकारणले कायवाक चित्त शुद्ध गर्नको निमित्त जे यसमा महत्त्वपूर्ण च्याप्टर भएकोले यसलाई मायाजाल तन्त्र चाहिँ भनेरको सार भनेर पनि भन्ने गरिन्छ। अब यसमा अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि वागीश्वर महामञ्जुश्री, हामीले चाहिँ नि दीपङ्कर श्री ज्ञान आदि इत्यादि नामबाट गुरुलाई हामीले चाहिँ नि चिन्छौँ। जुन वागीश्वरको चाहिँ नि मूल मन्त्र भनेको यसमा द्वादशाक्षरको मन्त्र यो चाहिँ नि नामसंगीतिमा रहेको छ। हामीले द्वादशाक्षर भनेर धार्मिक हिसाबमा भन्छौँ भने व्याकरणिक हिसाबमा के भन्छौँ भन्दाखेरि हामीले नेपाल भाषामा मा आख अनि यो खस नेपाली भाषामा हामी के भन्छौँ त्यसलाई चाहिँ नि यो स्वराक्षर हो। स्वराक्षरको व्याख्या यसमा रहेको छ। जुन स्वराक्षरको व्याख्या गर्न दीपङ्कर श्री ज्ञानले व्याख्या गर्न नसक्दाखेरि महामञ्जुश्री गुरुलाई सम्झेर व्याख्या गर्दा चाहिँ गरेको र यो चाहिँ अनेक चाहिँ कुराहरू बुझाएको कुरा पनि हामीले यहाँ बुझ्न सकिन्छ। र यसै गरेर यो वाचन गर्दाखेरि जति हामी स्वर निकालेर चाहिँ वाचन गर्छौँ, स्तोत्र वाचन गर्ने, वाक्य वाचन गर्ने गर्छौँ, त्यसले हाम्रो चाहिँ नि यो बोलीमा स्पष्टता आउँछ चाहिँ नि। त्यसकारण यो सम्पूर्ण ज्ञानहरू भएको यो आर्य महामञ्जुश्री नामसंगीतिको हामी यो स्थलमा पाठ गर्दैछौँ। र मेरो सिक्किमसँगको यात्रा यो पहिलो हो, तर सिक्किमसँगको सम्बन्ध मेरो गहिरो छ। सिक्किमको योभन्दा अगाडिको मुख्यमन्त्रीसँग चाहिँ नि मेरो चाहिँ नि मेसेन्जरमा कुरै हुन्थ्यो र अहिलेको मुख्यमन्त्रीसँग पनि च्याटिङमा कुरा भइरहेछ। एउटा कुरा त्यो भयो। अर्को कुरा हाम्रो चाहिँ अलङ्कार गुरुजी चाहिँ नि मेरो फेसबुक पेज हेरेर कहाँ कहाँबाट म कहाँ सम्पर्कमा आउनुभएको आज करिब करिब 5-6 वर्ष भयो। उहाँ नेपाल आउँदाखेरि सर्वप्रथम म कहाँ आएर भेटेपछि अन्यत्र काममा लाग्नुहुन्छ र उहाँसँगको सम्पर्कबाट आज हामी यो स्थानमा आइपुगेको छु। र उहाँले र अरूले भनेको अनुसार सिक्किम नेवा गुठीको यो भवन बन्दैछ। यहाँ सांस्कृतिक धार्मिक चाहिँ नि म्युजियमको रूपमा पनि काम हुँदैछ, प्रशिक्षणको रूपमा पनि काम हुँदैछ भन्ने कुरा मैले पहिला पनि जानकारी पाइसकेको थिएँ। र सिक्किममा जुन बाजा र नृत्यको संयोजन गर्ने गणेशराम लाछेसँग पनि मेरो राम्रै सम्पर्क छ, उहाँसँग पनि कुरा भइरहन्छ। र यो कारणले चाहिँ गर्दाखेरि सिक्किमको सम्बन्ध मेरो गहिरो छ। र अलङ्कारजीसँग चाहिँ नि गुरुसँग चाहिँ भेट हुनुभन्दा अगाडि सिक्किम पहिला आप छुट्टै देश हुँदाखेरिको चाहिँ नि नरेन्द्र नरसिंह शाक्य वंश जुन पाटन निवासी हुनुहुन्छ, उहाँ यहाँ चाहिँ कुनै महत्त्वपूर्ण पदमा थियो र पद जब सिक्किम भारत चाहिँ भइसकेपछि अनि उहाँ नेपाल फर्किनुभयो र उहाँको चाहिँ नि भतिज पुष्परत्न नरसिंह शाक्य उहाँसँग पनि गहिरो सम्पर्क थियो। यहाँको फोटो राख्न साथ गुरुजीलाई पहिला मैले आउनुभन्दा आउनु भएन, अहिले चाहिँ नि म पाटनमा छु, तपाईँ चाहिँ नि सिक्किम पुग्नुभयो भनेर चाहिँ नि उहाँले मेसेज पठाउनु भयो। त्यसकारण यो सम्बन्ध अन्तर सम्बन्धले आज गहिरो सम्बन्ध चाहिँ नि बनाएको छ। म सिक्किम नेवा गुठीलाई चाहिँ नि अब यहाँहरूको यो 31औँ फाउन्डेसन दिए भनेर यहाँ चाहिँ मैले ब्यानर पनि देखेँ। जुन फाउन्डेसन दिएको चाहिँ नि भन्नासाथ यो अब धेरै शाखाहरू पनि रहेको कुरा सुने। त्यसकारण म यहाँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हाम्रो बाइल्याटरल भिजिटहरू, धार्मिक यात्राहरू निरन्तरता रहोस् र सिक्किम नेवा गुठीको यो जुन वार्षिक कार्यक्रममा हिन्दू धर्म र बौद्ध धर्मको गुरुहरूलाई यहाँ चाहिँ नि आमन्त्रण गरेर यो धार्मिक चाहिँ नि अन्तर्क्रिया कार्यक्रमहरू गराउने चाहिँ नि वार्षिक कार्यक्रममै चाहिँ नि भयो भने त्यसमा अनि कहिले को आउने कहिले को आउने गरेर नियमित रूपमा हाम्रो आइडियाहरू एक्सचेन्ज भइरहन्छ। एउटा कुरा त्यो हो भने जब हामी सङ्ग्रहालय चाहिँ नि बनाउने भनेर भन्छौँ, यसलाई संस्कारित गरेर गर्ने भनेर भन्छौँ, त्यो अवस्थामा हामीले के विचार गर्नुपर्छ भन्दाखेरि वज्रयान बौद्ध परम्परा अनुसार दशकर्म विधि भनेर हुन्छ। त्यो दशकर्म विधिको चाहिँ नि कुरा भित्र छिर्नासाथ 10 संस्कारको निमित्त के के वस्तुहरू आवश्यक पर्छ, विधि विधानहरू के के छन्, हाम्रो धर्म ग्रन्थहरू के के छन्, हो त्यसको चाहिँ सङ्ग्रह गरेर चाहिँ पहिला म्युजियम बनायो भने त्यसले ठुलो चाहिँ फड्को मार्छ। त्यसै गरेर हिन्दू धर्मअनुसार 16 संस्कार भनेर भन्छ, त्यो 16 संस्कारका वस्तुहरूलाई पनि समेट्यो भने म्युजियमको वास्तविक स्वरूप त्यहाँबाट चाहिँ हुन्छ। र अब त्यसैभित्र रहेर चाहिँ अगाडि बढेपछि एउटा गहनतम अध्ययनको निमित्त ठुलो पुस्तकालय, ठुलो म्युजियम बन्छ भन्ने मेरो चाहिँ सुझाव चाहिँ म राख्न चाहन्छु। अब यो नामसंगीति चाहिँ पाठ करिब करिब चाहिँ यो 1.5 घन्टा लाग्छ। त्यस कारणले यहाँहरूले अलिकति धैर्यताका साथ सुनिदिनु हुन अनुरोध गर्दै म आफ्नो यो नामसंगीति खलःको तर्फबाट, नेपालको वज्रयानको तर्फबाट र म वज्रयान महासङ्घको अध्यक्ष पनि भएको नाताले वज्रयान महासङ्घको अध्यक्षको हिसाबले पनि यहाँहरूको यो सम्पूर्ण नेवाः गुथि र जुन चाहिँ सिक्किम मात्रै होइन, हाम्रो अलङ्कार गुरुसँग चाहिँ कुरा भएअनुसार विराटनगरदेखि चाहिँ माथि चाहिँ हाम्रो चाहिँ हिमाञ्चलसम्म पनि पुगेको भन्ने मैले चाहिँ सुनेको छु। यो सम्पूर्ण क्षेत्रमा हाम्रो नेवाः समुदायको धर्म संस्कृतिलाई जगेर्ना गर्न तपाईँहरूले जे गर्नुभयो त्यसको लागि साधुवाद पनि व्यक्त गर्न चाहन्छु र यसले निरन्तरता पाओस् र हामीले आफ्नो तर्फबाट तपाईँहरूले भन्नुभएको सन्दर्भमा हामी चाहिँ जहिले पनि यहाँहरूको लागि सुझाव दिन, सल्लाह दिन र आवश्यक परेर तपाईँहरूले बोलाउनु भयो भने हामी आएर सहयोग गर्न चाहिँ हामी तत्पर रहनेछौँ। यति भन्दै अघि हाम्रो उद्घोषक चाहिँ नि सचिव कि उपसचिव, सचिवजी, उहाँले भन्नुभयो मेरो पोसाकले त नेवाः जस्तो देखिँदैन भनेर भन्नुभयो। वास्तवमा हामीले बुझ्नुपर्ने वज्रयान भनेको नै यो उपाय कौशल्यता हो। वज्रयान बौद्ध धर्मले समय सापेक्ष जहाँ जस्तो अवस्थामा जे पर्छ त्यही गर्ने हो। अब थेरवाद, महायान र वज्रयान बौद्ध धर्मको तीन यानहरू हो। थेरवाद भनेको वास्तवमा भन्नुपर्दाखेरि बौद्ध धर्मको 5 कक्षासम्मको अध्ययन अध्यापन हुने हो, जहाँ श्रवण गर्ने र श्रवण गराउने, सुन्ने र सुनाउने, त्यसैको आधारमा शीलमा रहेर बुद्ध शासनमा छिर्ने र अरहत भएर एक्लो व्यक्ति मार्ग प्रशस्त भएर जाने। महायान भनेको के भन्दाखेरि, अनि थेरवादले के भन्छ, बहुजन हिताय बहुजन सुखाय भनेर भन्ने गरिन्छ। बहुजन हिताय बहुजन सुखाय भनेको चाहिँ आफ्नो समीपमा आएकाहरूलाई हित र उद्धार गर्दै अगाडि बढ्ने। महायान भनेको बोधिसत्व भएर यो संसार भवचक्रमा भएका सबै जीवहरूले दुःख पाइराखेको छ भने सम्पूर्ण जीवहरूको दुःखबाट मुक्ति दिलाउनुको निमित्त चाहिँ गरिने प्रयास चाहिँ महायान हो। त्यसकारणले महायानले के भन्छ, सर्व प्रकारम जगतो हिताय वज्रयानले भन्छ भने महायानले सर्वजन हिताय सर्वजन सुखाय भनेर भन्छ, सम्पूर्ण जीवहरूको उद्धारको निमित्त। त्यसै भएर चाहिँ नि अरहत प्राप्त गरेको चाहिँ नि व्यक्ति भन्दा महायानको व्यक्ति के हुन्छ, बोधिसत्व भएर जन्मेको हुन्छ, बोधिसत्व मार्गमा अगाडि बढेको हुन्छ। र यो बोधिसत्व मार्गमा, बोधिचर्यामा मार्गमा अगाडि बढ्दाखेरि संसारमा भएका जीवित सबैलाई त एकैपल्ट चाहिँ नि मुक्ति दिलाउन सक्दैन, दुःखबाट मुक्त गराउन सक्दैन। त्यो दुःखबाट मुक्त गराउन नसकिने हुँदाखेरि महायानका जुन गेसे, आचार्य, रिम्पोचेहरू र अब धार्मिक हिसाबले जुन चाहिँ नि बोधिसत्वहरूले के प्रणिधान गर्नुहुन्छ भन्दाखेरि जबसम्म यो संसारमा एकजना पनि प्राणी दुःख पाइराखेको हुन्छ, उहाँलाई उद्धार गर्नको निमित्त मैले फेरि पुनर्जन्म लिएर भए पनि उद्धार गर्न आउँछु भन्ने हुँदाखेरि महायानका गुरुहरू यो चाहिँ नि पुनर्जन्म चाहिँ नि हुने गर्दछन्। महायानमा रिम्पोचे भनेपछि एकजना रिम्पोचे कस्तो हुन्छ, पुनर्जन्म भएका रिम्पोचे पनि हुन्छ। अर्को रिम्पोचे भनेको पढाइको हिसाबले चाहिँ नि 20 वर्ष पार गरेपछि रिम्पोचे हुने पनि हुन्छ। यसरी यो चाहिँ नि रिम्पोचे चाहिँ नि को परम्परा रहन्छ र बोधिसत्व भनेर भन्ने गरिन्छ भने, अनि अर्को अब वज्रयानमा उपाय कौशल्यताको आधारमा सर्व प्रकारम जगत सत्व प्राणी हिताय भनेर भन्ने गरिन्छ। सबै उपायहरू लगाएर जगत सत्व प्राणी, जगत भनेको विश्व ब्रह्माण्ड, निर्जीव हिमाल, पहाड, तराई, नदी, नाला आदि समेत यसलाई चाहिँ नि संरक्षित गर्ने हो भने अनि सत्व प्राणी भनेको जीवहरूलाई रक्षा गर्ने। अहिले हामीले चाहिँ हेरिरहेका छौँ, विकासको नाममा विनाश पनि भइरहेको छ। त्यस कारणले पहिरो जान्छ, बाढी आउँछ। त्यो प्राकृतिक चाहिँ नि कुराहरूलाई हामीले संरक्षणमा कमी गरेकोले हो। त्यस कारणले वज्रयानले त्यही बेला मानव हित मात्र।